वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करं। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेकाले यहाँहरूका प्रश्नहरू, यहाँहरूका जिज्ञासाहरूका साथै ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो पठाउनु भएको आफ्नो जन्ममितिलाई यहाँहरू समक्ष नै राख्नेछु। दर्शकवृन्द, यहाँहरूकै जन्ममिति पठाउनु भएको छ र प्राप्त पनि भइरहेको छ। त्यसका साथसाथै ज्योतिषमा पर्ने विभिन्न ग्रहगोचरका आधारमा पर्ने योगहरू र ग्रहण भनेको के हो त, कुण्डलीमा ग्रहण योग कसरी बन्छ, ग्रहण योग छ भने ग्रहण योगमा यदि भावगत रूपमा ग्रहण योग परेको छ भने त्यसले जीवनमा के कस्तो सफलता या असफलता या दुःख कष्टहरू आइपर्ने छन् त, हामीले के कुरामा बढी विचार गर्नुपर्ने हुन्छ कुण्डलीमा यदि ग्रहणको दोष छ भने भन्ने विषयमा चर्चा गर्नेछु। र त्यसको साथसाथै यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। जो टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरू छन् उक्त नम्बरका साथसाथै हामीलाई इमेलको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल जेठ महिनाको 7 गते सोमबार, चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष द्वादशी तिथि रहेको छ भने चित्रा नक्षत्र, सिद्धियोग बालवकरण दिवा 3:34 तत्पश्चात कौलवकरण रहनेछ भने चन्द्रमा कन्या राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:14 भएको छ भने सूर्यास्त साँझ 6:47 हुनेछ। त्यस्तै गरेर 20 मे 2024 का साथसाथै आज सोम प्रदोष पनि परेको छ। र दर्शकवृन्द, शिवजीको प्रिय दिनका रूपमा पनि मानिन्छ प्रदोषको दिनलाई। तिथिका आधारमा द्वादशी र त्रयोदशीको सन्धिको समयमा यो प्रदोष व्रत पर्ने गर्दछ, जसको व्रत बस्नाले भगवान भोलेनाथ आशुतोषको उपासना गर्नाले दुःख कष्टका साथसाथै शारीरिक रोगको नाश हुन्छ, आयु वृद्धि हुन्छ र यदि सन्तान प्राप्तिमा केही कठिनाई भइरहेको छ भने सफलता प्राप्त हुन्छ भन्ने भगवत विश्वास रहेको छ। यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकवृन्द, कुण्डलीमा ग्रहण योग कसरी बन्छ र ग्रहण योग भनेको के हो, ग्रहण योग कुण्डलीमा देखिएको छ भने त्यसको दोषबाट या ग्रहणजनित दोषबाट छुटकारा प्राप्तिको लागि या त्यो दोष देखियो भने त्यो दोष निवारणका लागि के गर्ने, सुरुवातमा यही विषयमा चर्चा गरौँ। ऊर्जासँग सम्बन्धित क्रममा या ग्रहगोचरबाट प्राप्त हुने ऊर्जा, शारीरिक ऊर्जाको तुलनात्मक सन्तुलन कसरी मिलाउने त ग्रहण योगमा। यदि तपाईको कुण्डलीमा लग्नदेखि द्वादश भाव पर्यन्तका भावहरूमा ग्रहण योग परेको छ, सर्वप्रथम ग्रहण योग कसरी बन्छ र ग्रहण भनेको के हो, ग्रहण योग भनेको के हो, यसमा जाउँ। यदि सूर्य र चन्द्रमा राहु र केतुका साथमा रहे भने या सूर्य र चन्द्रमाका साथमा राहु होस् या केतु होस्, यो अवस्था बन्यो भने ग्रहण योग पर्छ। यदि सूर्यका साथमा राहु छ भने सूर्य ग्रहण बन्छ, त्यस्तै गरेर केतु छ भने सूर्य ग्रहणै बन्छ। चन्द्रमाका साथमा पनि सोही क्रम लागू हुन्छ। आंशिक पनि हुन सक्ला ग्रहण दोष, पूर्ण ग्रहण दोष पनि हुन सक्छ। ग्रहण भनेको के हो भने लिनु, धारण गर्नु चाहिँ ग्रहण हो। कुनै पनि वस्तुहरूलाई या कुनै पनि सत्कर्मलाई या अशुभ कर्मलाई धारण गर्नु, त्यसको अनुसरण गर्नु ग्रहण हो। तर ज्योतिषशास्त्रमा यो ग्रहणको अर्थ अलि भिन्न लाग्छ। जस्तो सूर्यको साथमा राहु बसेको छ भने सूर्यबाट उत्पन्न हुने ऊर्जालाई राहुले ग्रहण गरिदिन्छ र तपाई हाम्रो शरीरमा सूर्यसँग सम्बन्धित ऊर्जाको कमी हुन्छ, जसले गर्दा शारीरिक अशुभता वृद्धि भएर जान्छ। शारीरिक अशुभता भन्ने बित्तिकै स्वास्थ्यको क्षेत्रमा हुन सक्छ, ऊर्जाको क्षेत्रमा हुन सक्छ, भावगत रूपमा हेर्नुपर्ने हुन्छ। त्यसका लागि यदि ग्रहण योग छ भने, सूर्य ग्रहण योग छ भने कुण्डलीमा यसले दिने फल के हो त भने प्राकृतिक ऊर्जा र शारीरिक ऊर्जा साथमा पञ्चतत्वको ऊर्जा तुलनात्मक रूपमा यी ऊर्जाहरूले तपाई हाम्रो चेतनामा होस्, ज्ञानेन्द्रियमा होस्, कर्मेन्द्रियमा होस्, जनेन्द्रियमा होस्, कुनै न कुनै प्रभाव पारिरहेको हुन्छ। अशुभकारक ऊर्जाको सन्तुलनलाई बिगारिरहेको हुन्छ, एनर्जीको सन्तुलन बिग्रिरहेको हुन्छ यस्तो अवस्थामा, जसले गर्दा कर्मक्षेत्र पनि प्रभावित बन्न पुग्छन्, आर्थिक क्षेत्र पनि प्रभावित बन्न पुग्छ, पारिवारिक अवस्थामा पनि केही प्रभाव पर्न सक्छ नकारात्मक। त्यस्तै गरेर इमान, इज्जत र प्रतिष्ठामा पनि यसले नकारात्मक प्रभाव पार्ने गर्दछ ग्रहण योग यदि देखियो भने। हो, ग्रहण योगमा जन्म लिने व्यक्तिहरू पनि संसारलाई नेतृत्व दिन सक्ने भएका छन्, त्यस्तो योग पनि बनेको छ। तर ग्रहण योग ग्रहण जनित दोषलाई शान्त गराएका छन् ती व्यक्तिहरूले। के के गर्नुपर्ने हुन्छ त भन्ने विषयमा पनि यहाँहरू समक्ष राख्नेछु। यदि लग्नमा ग्रहण योग परेको छ भने यसले शिरलाई हेर्ने गर्दछ, वैचारिक अवस्थालाई हेर्ने गर्दछ। त्यस्तै गरेर सूर्य ग्रहण परेको छ भने पितृलाई हेर्ने गर्दछ, सन्तानलाई हेर्ने गर्दछ। यसले विशेष गरेर लग्नमा छ भने नकारात्मक सोचबाट दिनको सुरुवात हुन्छ। सर्वप्रथम हामीले कुनै पनि विषयमा निर्णय लियौँ भने सकारात्मक सोचलाई कम गरिदिन्छ र नकारात्मक सोचलाई वृद्धि गरिदिन्छ, नकारात्मक ऊर्जाहरूको वृद्धि गराइदिन्छ, जसले गर्दा निर्णय लिँदाखेरि पनि आवेग रहिरहन्छ, ईर्ष्या रहिरहन्छ, द्वेष रहिरहन्छ। तसर्थ ग्रहण योग अब धनभावमा पर्यो भने धनको अनावश्यक क्षति हुने, धनको क्षेत्र आफूले भने अनुरूप नबन्ने, कुल कुटुम्बबाट साथ सहयोग प्राप्त नहुने, आफन्त इष्टमित्रको अवस्थामा पनि यस्तै बन्न पुग्छ, जसले गर्दा धनहानि हुने, आफन्त पारिवारिक अवस्थामा पनि यसले इमान र इज्जतलाई क्रमिक रूपमा घटाउँदै जाने गर्छ। त्यस्तै गरेर तृतीय भावमा ग्रहण योग परेको छ भने तृतीय भाव भन्ने बित्तिकै सहोदरको भाव पनि हो। यो तृतीयका साथमा रहेको छ भने त यसले केही क्रमिक रूपमा अशुभतालाई न्यूनीकरण गर्न सक्छ, तर राशिको अवस्था के छ त्यो पनि महत्त्वपूर्ण बन्नेछ। तृतीयमा रह्यो भने आफन्त अवस्था, आफन्त इष्टमित्रको अवस्था र चतुर्थ भावमा यदि ग्रहण योग परेको छ, सूर्य ग्रहण योग परेको छ भने मातृभावलाई, जसलाई हामीले सुखेश पनि भन्छौँ, सुखस्थान पनि भन्छौँ, मातृस्थान पनि भन्छौँ, माताको स्थान पनि भन्छौँ, उक्त भावलाई माताको स्वास्थ्यका साथसाथै भौतिकवादमा समस्या ल्याउँछ, भौतिक सुख सुविधामा खर्च वृद्धि गराइदिन्छ, अनावश्यक झमेलाहरू ल्याइदिन्छ। त्यस्तै गरेर कर्म क्षेत्रमा पनि पूर्ण दृष्टि राख्ने भएकाले कर्म क्षेत्रलाई पनि यसले हानि पुर्याउँछ, किनकि त्यो तेज, त्यो सूर्यबाट उत्पन्न हुने त्यो ऊर्जालाई राहु ग्रहले लिइसकेको हुन्छ, जसले गर्दा त्यो ऊर्जा तपाईँ हामीमा या तपाईँ हाम्रो शरीरले त्यो ऊर्जा प्राप्त गर्न सक्दैन, जसले गर्दा विभिन्न समस्याहरूको, हामीले अकल्पनीय समस्याहरूको समाधानका लागि तयार बस्नुपर्ने हुन्छ। अब सूर्यग्रहणको अवस्था यदि कुण्डलीमा बन्यो भने विष्णु भगवानको उपासना गर्ने भनिन्छ, किनकि विष्णु भगवानलाई सूर्यवंशीका रूपमा पनि शास्त्रले वर्णन गरेको छ। तसर्थ विष्णु भगवानको आराधना गर्ने, उपासना गर्ने, त्यसका साथसाथै सूर्य मन्त्रको जप गर्ने, रविवारका दिन रातो रङको प्रयोग गर्ने, ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्ता गृहणार्का दिवाकर भन्ने मन्त्रले सूर्यलाई अर्घ दिने ताम्र पत्रबाट। त्यस्तै गरेर तामाको पात्रबाट जल पिउने, तामाको पात्रमा राखेको जल पिउने, जसले गर्दा सूर्यबाट प्राप्त हुने ऊर्जा क्रमिक रूपमा तपाईँ हाम्रो शरीरमा कम त भएको हुन्छ, तर त्यस्ता आहारले पनि त्यो ऊर्जा कम भएको ऊर्जालाई पूर्ण गराइदिन्छ। र रह्यो पितृको स्मरण, पितृदोष पनि मानिन्छ यसलाई। यदि पञ्चममा गएर बसेको छ भने पनि यसले पितृदोष दिन्छ। राहु र यदि सूर्य ग्रह बसेको छ, सूर्यग्रहण पञ्चम भावमा परेको छ भने पितृको स्मरण, तर्पण, मार्जन लगायतका पितृलाई विशेष खुसी पार्नुपर्ने हुन्छ, जसले गर्दा दैविक कृपाहरूका साथसाथै पितृ कृपा पनि प्राप्त हुन्छ तपाईँको जीवनमा। इच्छा मनोकांक्षाहरू पूर्ण हुने गर्छन्, जसले गर्दा त्यसको साथै विशेष गरेर विष्णु सहस्रनाम पाठ पारायण गर्न सकिन्छ यदि सूर्य ग्रहण परेको छ भने। त्यसका साथसाथै यदि चन्द्रग्रहणको अवस्था परेको छ भने कस्तो अवस्थामा चन्द्रग्रहण बन्छ त? चन्द्रमाको साथमा राहु होस् या केतु होस्, यसले चन्द्रग्रहण बनाइदिन्छ। चन्द्रग्रहण सुन्नुभएको छ, सूर्यग्रहण ग्रहण योग छ तपाईँको कुण्डलीमा, सूर्यग्रहण योग छ, चन्द्रग्रहण योग छ भनेर सुन्ने गरेका छौँ तपाईँ हामीले। यदि चन्द्रमाका साथमा राहु र केतु बसेको छ भने चन्द्रग्रहणको योग बनाइदिन्छ कुण्डलीमा। चन्द्रग्रहणको योग बन्दै गर्दा अब यसले हेर्ने भनेको के हो? चन्द्रमा के को कारक ग्रह हो भने तपाईँ हाम्रो मनको कारक हो चन्द्रमा। मनको अवस्था, भावको अवस्था यसले हेर्ने गर्छ चन्द्रग्रहणले या चन्द्रमाले तपाईँ हाम्रो मनमा उत्पन्न हुने भावलाई यसले विशेष प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसको साथसाथै तपाईँ हाम्रो शरीरमा रहेको जलको मात्रालाई या जलको प्रतिनिधित्व गरिरहेको हुन्छ चन्द्रमाले, जल तत्त्वको प्रतिनिधित्व गरिरहेको हुन्छ चन्द्रमाले, जसले गर्दा स्वास्थ्यगत होस् या भावगत रूपमा यसले, भावनात्मक रूपमा यसले केही असर पुर्याइरहेको हुन्छ। यस्ता व्यक्तिहरू यदि चन्द्रग्रहण छ कुण्डलीमा भने त्यस्ता व्यक्तिहरू भावुक पनि बन्ने गर्छन्, भावनामा निर्णय लिने गर्छन् ती व्यक्तिहरूले। सानो शब्दको अर्थ पनि ती व्यक्तिहरूले अभिधा लक्षणा र व्यञ्जनाका आधारमा लाउने गर्छन्। कारुणिक हुन्छन् ती व्यक्तिहरू, करुणामा चाँडै पग्लिन्छन् ती व्यक्तिहरू, जसले गर्दा तपाईँ हाम्रो भावना कारुणिक बन्न जान्छ र निर्णय लिँदा पनि त्यस्ता व्यक्तिहरूले भावनाबाट निर्णय लिने गर्छन्। कर्म गर्दा पनि भावनात्मक रूपमा कर्म गर्ने गर्दछन्, चाहे त्यो व्यापार व्यवसायको क्षेत्र किन नहोस्, रोजगारको क्षेत्रमा किन नहोस्, महत्त्वपूर्ण निर्णय लिँदाखेरि पनि भावनात्मक निर्णय लिने गर्दछन्। तसर्थ दर्शकबिन भनिन्छ नि, मानिसहरूको स्वभाव भिन्न भिन्न छ। किन स्वभाव भिन्न छ? कोही व्यक्तिगत अवस्थालाई मात्रै हेर्ने गर्छन्, कोही सामूहिक अवस्थालाई हेर्ने गर्छन् भने कोही परोपकारको भावनालाई विशेष चासो दिने गर्छन्। मानव स्वभाव हो, जन्मदै लिएर आएका छन् त्यो स्वभावहरू, जसले गर्दा उसलाई त्यो स्वभावभन्दा बाहिर जान सक्दैनन् ती व्यक्तिहरू। कोही व्यक्तिहरू कठोर स्वभावका हुन्छन्, भावनाले छुँदैन ती व्यक्तिहरूलाई, परिणामले छुँदैन, केवल आफ्नो कठोरताले मात्र त्यस्ता व्यक्तिहरूलाई छुने गर्छ। निर्णय पनि कठोर स्वभावका साथ लिने गर्दछन्। हो, कर्मका आधारमा त लिनुपर्छ, कति कुराहरू कर्म प्रधान पनि हुन्छन्, वैचारिक प्रधानता मात्र नभएर कर्म प्रधान हुने गर्दछन् कति विषयहरू। र यदि त्यस्तै गरेर मातृदोष रहन सक्छ यदि चन्द्रग्रहण योग पर्यो भने। चन्द्रमाबाट प्राप्त हुने ऊर्जा र तपाईँ हाम्रो शरीरमा रहेको ऊर्जाको सन्तुलन बिग्रिने गर्दछ चन्द्रग्रहण छ भने, जसले गर्दा चन्द्रमासँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू भए भावनात्मक कमजोरीहरू हुन सक्छन् ती व्यक्तिहरूका लागि चन्द्रग्रहण यदि कुण्डलीमा छ भने। चन्द्रग्रहण कुण्डलीमा देखियो, अब के गर्ने त? चन्द्रग्रहण देखियो भने जन्ममिति जन्म समय परिवर्तन गर्न त सकिँदैन। हो, त्यो विधान पनि छ शास्त्रमा। जस्तो कस्तो अवस्थामा त पुनर्जन्मको अवस्था बनाएर नयाँ जन्ममिति राखेर त्यो दोष यदि ग्रहगत रूपमा नक्षत्रगत रूपमा देखियो भने त्यो दोष निवारण गर्ने उपाय पनि शास्त्र र हाम्रा अग्रज ऋषि महर्षिहरूले राख्नु भएको छ। त्यो भनेको नक्षत्रगत रूपमा मूल नक्षत्र परो, अश्लेषा नक्षत्र परो, ज्येष्ठा नक्षत्रहरू जन्म समयमा यदि परेको छ भने त्यो नक्षत्र दोष शान्तिका लागि त्यो अवस्था छ, त्यो विधान पनि छ, त्यो नियम पनि छ। तर कुण्डलीमा यदि ग्रहगत रूपमा ग्रहण योग पर्यो भने विशेष गरेर मनको कारक हो, तर भगवान आशुतोष भोलेनाथको आराधना उपासना गर्नाले चन्द्रग्रहणबाट प्राप्त हुने नकारात्मक प्रभावहरू, नकारात्मक असरहरू कम हुन्छन्। के गर्ने त त्यसका लागि? शिवजीको बीज मन्त्रको जप गर्ने, पञ्चाक्षरी मन्त्रको जप गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने जो पञ्चाक्षरी मन्त्र हो, महामृत्युञ्जय पाठ पारायण गर्ने, प्रदोषको व्रत बस्ने या प्रदोषका दिन विशेष गरेर शिवजीको आराधना उपासना गर्नाले पनि चन्द्रग्रहणसँग सम्बन्धित दोषहरू छ यदि कुण्डलीमा ग्रह गोचरका आधारमा भने क्रमिक रूपमा त्यो दोष कम भएर जान्छ भनेर शास्त्रले विधान गरेको छ। तसर्थ पूर्वकालमा पनि सूर्यवंशी र चन्द्रवंशीको प्रसङ्ग तपाईँ हामीले सुनेका छौँ। सूर्यवंशी र चन्द्रवंशीको सुरुवात कहाँबाट भयो त? सूर्यवंशी भनेर पालनकर्ता भगवान विष्णुलाई भनियो भने चन्द्रवंशीका आधारमा चन्द्रमाको उपासना गर्ने व्यक्तिहरू, जो भोलेनाथको आराधना गर्ने व्यक्तिहरू चन्द्रवंशीका आधारमा गए। त्यहीँबाट सूर्यवंश र चन्द्रवंशीको सुरुवात भएको इतिहास धर्म ग्रन्थहरूमा पाइन्छ। र आशुतोष भोलेनाथ यस्तो हुनुहुन्छ जो ओम नमः शिवाय मन्त्रको जप मात्रले पनि प्रसन्न बन्नुहुन्छ या त्यो तत्त्व जागृत हुन्छ शरीरमा भनेर धर्मशास्त्रहरूले विधान गरेको छ। त्यो तत्त्वसँग हामीले सम्बन्ध राख्नुपर्छ, तत्त्व ज्ञान हुनुपर्छ। कसरी? शैव तत्त्व, शिवको तत्त्व, लक्ष्मीनारायण तत्त्व। तत्त्व भनेको के हो त भन्नुहोला। पञ्चतत्त्व अन्तर्गतकै तत्त्वहरू रहन्छन्, प्राकृतिक रूपमा प्राप्त हुने तत्त्वहरू हुन्, प्राकृतिक ऊर्जाको सन्तुलन पनि हो। ज्योतिषशास्त्रले भन्ने गरेको कुरा र सिकाएको कुरा पनि यही हो। प्राकृतिक रूपमा र खगोलीय रूपमा उत्पन्न भएका ऊर्जाहरू र तपाईँ हाम्रो शरीरको ऊर्जालाई तुलनात्मक रूपमा राखिराख्न यसले मद्दत गर्दछ र ऊर्जाको अवस्थाहरू के रहन्छन् त भनेर ज्योतिषशास्त्रले बताइदिन्छ। जुन जुन ग्रह यदि शुभ ग्रहको दशा चलेको छ भने तपाईँ हाम्रो शरीरमा पनि सकारात्मक ऊर्जाहरू वृद्धि हुन्छन्, जसले गर्दा वैचारिक अवस्थामा, शारीरिक अवस्थामा तन्दुरुस्त बनाउने गर्दछ। त्यो समय शुभ समय रहने गर्दछ। ती समयमा गरेका कार्यहरू फलित हुने गर्दछन् चाँडै। ती समयमा गरेका मित्रता र सन्धि सम्झौताहरू पनि तपाईको पक्षमा बन्ने गर्दछ, किनकि त्यो समयमा तपाईको शरीरमा ऊर्जाको सन्तुलन मिलिरहेको हुन्छ, जसले गर्दा कुनै पनि कर्म गर्नु पूर्व तपाईलाई त्यो कर्मप्रतिको निष्ठा बढेर जान्छ, त्यो कर्मप्रतिको विश्वास बढाइदिन्छ।
र सन्तुलनको अवस्था नै देखाउने हो ज्योतिषशास्त्रले। यो समयमा तपाईको शरीर प्रकृति रूपमा या पञ्चतत्त्वबाट प्राप्त भएका ऊर्जाहरूको सन्तुलन त्यति शुभ छैन, सन्तुलन बिग्रिएको छ, जसले गर्दा तपाईँका कर्महरू, तपाईले गरेका कर्महरू फलित हुँदैनन्, चाँडो फलित नहुन सक्छन् भन्नका लागि पनि, कालगणनाका लागि पनि ज्योतिषशास्त्रले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ या ज्योतिषशास्त्रको महत्त्व रहेको हुन्छ। त्यतिका लागि पनि, कालगणनाका लागि पनि ज्योतिषशास्त्रको आवश्यकता रहन्छ। काल भनेको के हो त? समय, समयलाई नै काल भनियो हो। समयको ज्ञान गराउँछ, कस्ता समयमा कस्ता कर्महरू गर्ने, समयका आधारमा नै कर्मको निर्धारण हुने गर्दछ। त्यसको लागि आवश्यक पर्छ ज्योतिषशास्त्र। दर्शकबिन, प्रसङ्गलाई म यहाँहरू समक्ष जोड्दै जानेछु। मलाई इमेल प्राप्त भएको छ। इमेल प्राप्त हुने क्रममा असीम कार्कीजीको इमेल प्राप्त भएको छ र उहाँले पठाउनु भएको छ आफ्नो जनमिति गोप्य राखिदिनु होला भनेर पनि भन्नुभएको छ। मलाई जनमिति यहाँहरू समक्ष राखिनँ, उहाँले पठाउनु भएको छ। र मेरो समग्रमा अध्ययनको क्षेत्र, वैदेशिक क्षेत्र लगायतका भावगत रूपमा बताइदिनु होला भनेर पठाउनु भएको छ। र मलाई अर्को इमेल पनि प्राप्त भएको छ, फिफ्थ ब्याच भनेर पठाउनु भएको छ। फिफ्थ ब्याचबाट एउटा इमेल पनि प्राप्त भएको छ। समय मिलेसम्म यहाँहरू समक्ष यी इमेलहरूलाई क्रमिक रूपमा राख्दै जाने पनि छु दर्शकबिन। र असीमजी, यहाँले पठाउनु भएको जनमितिका आधारमा यहाँको राशि हेरौँ के बन्छ त। यहाँले आफ्नो जनमिति र प्रश्न प्रेषित गर्नुभयो, त्यसका लागि यहाँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र यहाँले दिनुभएको जनमितिका आधारमा यहाँको राशि आउँछ सिंह राशि। नक्षत्रमा मघा नक्षत्र, चरणमा प्रथम चरण माबाट नाम आउँछ। लग्न कर्कट, लग्नेश चन्द्रमा जो धनभावमा गएर बसेको छ, द्वितीयश भएर बसेको छ, सूर्यको घरमा बसेको छ। लग्नेश धनभावमा बस्नु धनको अवस्थालाई यसले सकारात्मक बनाइदिनु हो, धनको अवस्थालाई यसले कमजोर हुन नदिनु पनि हो र वैदेशिक यात्रा र कुल कुटुम्बमा यसले श्रेष्ठता दिन हुन पनि गर्दछ जो राशि हो। र त्यस्तै गरेर गुरु चाण्डाल योग परेको छ तृतीय भावमा। सहोदरसँगको सैद्धान्तिक मतभिन्नताको अवस्था बनाउँछ यसले, आफन्तबाट अलिकति टाढा बनाउँछ, तर आफन्तको माया मोह र स्नेह तपाईलाई सदैव रहन्छ। आफन्तप्रतिको विशेष झुकाव पनि राख्दछन् यस्ता व्यक्तिहरूले भने गुरु चाण्डाल योग चाहिँ बनेको छ। बृहस्पतिका साथमा रहेको केतुले यो एउटा अशुभकारक योग बनाइदियो। र गुरु चाण्डाल योगको आधार के गर्ने त? गुरु चाण्डाल योग देखियो र गुरु चाण्डाल योगसँग सम्बन्धित दोष निवारणका लागि के उपाय गर्ने त भन्ने पनि प्रश्न रहन सक्छ यहाँनिर आएर। र दर्शकबिन, 16वटा संस्कार छन् हाम्रो पूर्वीय सभ्यतामा, हाम्रो संस्कृति परम्परा अनुसार हाम्रो धर्मशास्त्रले विधान गरेको 16वटा संस्कारमध्ये कर्णवेद पनि एउटा संस्कार हो, जो महत्त्वपूर्ण संस्कार मानिन्छ। यसलाई कान छेड्ने संस्कारलाई कर्णवेद भनिन्छ भने जसको सम्बन्ध सिधै मस्तिष्कसँग रहेको हुन्छ। तसर्थ योग विज्ञानले पनि भन्छ, तपाईमा नैराश्यता वृद्धि भयो भने, तपाईमा आलस्यता वृद्धि भयो भने, तपाईमा डिप्रेसनको समस्याहरू या लक्षणहरू देखा पर्यो भने योगको माध्यमबाट या कानको कर्णवेद गरेर पनि त्यो योगलाई हामीले या त्यो योग बनेको अवस्थामा त्यो ग्रहको दशामा प्राप्त भएको नकारात्मक ऊर्जाहरूलाई कम गर्न सक्छौँ, रोक्न सक्छौँ भनेर भन्छ। तसर्थ यदि कर्णवेदका लागि पनि यो योग देखियो कुण्डलीमा भने कर्णवेदका आधारमा ग्रहजनित योगबाट प्राप्त हुने नकारात्मक फल कम हुन्छ, सकारात्मक ऊर्जा वृद्धि हुन्छ। र तृतीय स्थानमा गुरुचाण्डाल योग देखिएको छ। आफन्त भनेको सहोदरसँगको सम्बन्धमा वैचारिक मत भिन्नताको अवस्था यसले बनाउँछ भने चतुर्थ भाव चतुर्थेश जसलाई भनिन्छ सुखस्थान, मातृस्थान, मातृस्थानको अधिपति भनेको शुक्र ग्रह एकादश भावमा गएर बसेको छ, स्वगृही भएर भौतिक सुख सुविधा हेर्छ यसले। शुक्र ग्रह भनेको शौखिन ग्रह पनि हो। तपाईँ हाम्रो शौक यदि छ भने भौतिक सुख सुविधाप्रति झुकाव छ, यातायातका क्षेत्रमा भए, गीत सङ्गीतका क्षेत्रहरू भए, यदि मनोरञ्जनका क्षेत्रहरू पनि यसले हेर्ने गर्दछ शुक्र ग्रहले।
शुक्र ग्रहले हेर्ने भनेका धेरै क्षेत्रहरू छन् र असीमजी राख्नेछु यहाँहरूलाई अन्य यो भावगत रूपमा जानेछु। कोही दर्शकबिन हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात र कोही दर्शकबिन हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्कार गुरु,
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म काठमाडौँबाट गुरु,
यहाँको शुभ नाम?
विष्णु चापागाई।
भीष्म चापागाई भन्नुभयो।
विष्णु।
विष्णु, हजुर विष्णु सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
म छोराको गुरु।
जन्ममिति कति हो?
2073 साल 2 महिना
हजुर, 2073 साल
2 महिना 30 गते
30 गते 2 महिना 2073 साल। हजुर, समय कति हो?
दिउँसो 4 बजे गुरु।
4 बजे र मिनट छ कि 4 बजे हो?
छैन, 4 बजे ठ्याक्कै।
कहाँ काठमाडौँमै हो?
होइन, चितवनमा जन्मिया त।
चितवन, नारायणी चितवन। हजुर, 2073 साल जेठ महिनाको 30 गते
हजुर
4 बजे दिवा भन्नुभयो जन्म समय।
हजुर,
हजुर हजुर, दिउँसो 4 बजे भन्नुभयो नि त।
4 बजे। हजुर हजुर
यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको बाबुको राशि आउँछ सिंह राशि। राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर हजुर, तुला लग्न सिंह राशि हो गुरु।
एकदमै तुला लग्न, सिंह राशि, उत्तर फाल्गुनी नक्षत्र, प्रथम चरण, टेबाट नाम, टेकराज टेकेन्द्र जस्तो नाम भन्छ।
हजुर हजुर, ठिक हो।
टे अक्षर अगाडि आउनु पर्यो। लग्न तुला, लग्नमा मङ्गल रहेको छ, माङ्गलिक बनाइरहेको छ, पराक्रमी बनाइरहेको छ मङ्गल ग्रहले। यो शुभ अवस्था हो। लग्नेशको अवस्था हेरौँ। लग्न भनेको शुक्र भाग्य स्थानमा रहेको छ, जो शुभकारक योग बनेको छ। अष्टम स्थानमा बुधादित्य नामक योग बनेको छ भने एकादश भावमा ज्योतिषशास्त्रमा भनेको अत्यन्त महत्त्वपूर्ण शुभकारक राजयोग परेको छ, गजकेशरी नामक राजयोगका साथमा चन्द्रग्रहणको अवस्था पनि बनाएको छ सर। यसले
हजुर हजुर,
चन्द्रग्रहण बनेको छ, जसले गर्दा यो भाव भनेको एकादश भाव भनेको आय आम्दानी र सेभिङ सेभ धन सञ्चितको भाव पनि हो। यो ग्रहणले त्यो क्षेत्रमा त्यति शुभता दिँदैन। तसर्थ यो ग्रहण यदि योग पर्यो भने सूर्य ग्रहण र चन्द्रग्रहण जम्मा दुईटा योग पर्छन्, हामीले चर्चा गरिरहेको विषय पनि हो यो। शिवजीको आराधना उपासना गर्नुपर्ने अवस्था बनाउँछ यो अवस्था। र दशामा जाउँ, दशा पश्चात अन्य प्रश्नहरू लिन सजिलो बन्नेछ, सहज बन्नेछ। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ मूल दशा चन्द्रमाको आधारमा अन्तरमा रहेको छ राहुको दशा। अनावश्यक चिन्ता बढ्ने समय रहेको छ सर यो समय। हुन त त्यति धेरै उमेर त भएको छैन, अध्ययनमा पनि त्यति मन नजाने, मनोरञ्जनमा ध्यान जाने अवस्था यो अवस्था बनाउँछ अहिलेको समयमा।
हो गुरु। हजुर हजुर,
यो कहिलेसम्म रहन्छ भन्नुहोला भने यो 2081 सालको पौष महिनाको 5 गतेसम्म रहनेछ यो अवस्था। अब यो ग्रहबाट राहुबाट प्राप्त हुने नकारात्मक असरहरूलाई कम गर्नका लागि चाहिँ भैरवको आराधना गर्ने, उपासना गर्ने, शिवजीको दर्शन गर्ने, सोमबार सोमबार शिवजीलाई जल अर्पण गर्ने, बेलपत्र चढाउने, दुध अर्पण गर्ने, त्यति गर्नाले पनि यो ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जान्छ। र अर्को कुरा छ, रत्न धारणको विधिबाट पनि राहु ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जालाई हामीले कम गर्न सक्छौँ। गोमेद धारण गराइदिनु पर्ने हुन्छ, लकेट लगाइदिनु होला, या त्यो मिलेन अरू केही अवस्थाले कुनै प्रक्रियाले लगाउन सकिन्छ भने त्यो लगाइदिनु होला, या बाला बनाएर, चुला बनाएर, ब्रासलेट बनाएर पनि लगाउने गर्नुभएको छ। आफूलाई जसरी सजिलो हुन्छ 3 देखि 4 क्यारेटसम्मको लगाइदिनु होला। त्यस्तै गरेर योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ सिद्धाको दशा समाप्त भएर सङ्कटाको दशा प्रारम्भ भएको छ। सर यो अलिकति चोटपटकको अवस्था पनि बन्न सक्छ है अहिलेलाई, चञ्चलता वृद्धि भए।
चोटपटक चोटपटक त लागिसक्यो गुरु, अस्ति मङ्सिरमा पनि ठुलो एक्सिडेन्ट भयो हो।
हजुर, ओहो हो, यो देखिन्छ सर, किनकि जब राहु र सङ्कटाको दशा चल्यो भने यो दशामा के हुन्छ भने चञ्चलता वृद्धि हुन्छ, चञ्चल हुने, एकदम स्वभाव चञ्चल हुने, भनेको नमान्ने, अध्ययनमा मन नजाने, घुम्न मात्रै मन लाग्ने, यस्तो बनाउँछ कि सर।
हो हो गुरु,
अनि अनावश्यक
हो त्यस्तै छ, ठ्याक्कै त्यस्तै छ गुरु।
हो त्यो स्वभाव दिन्छ सर। यो ग्रहले यदि जन्म समय जन्ममिति ठ्याक्कै मिलेको छ भने ग्रहले दिने यो समयमा यस्ता घटनाक्रमहरू हुन्छन् भनेर यो देखाउँछ, निर्दिष्ट गर्छ। यो अब के गर्ने त सर? यस्ता उपाय, यो समस्या त भयो तर यसको समाधानको उपाय पनि त हुनु पर्यो। र अब के गर्ने भने यो सङ्कटा र राहुको स्वस्ति शान्ति गर्ने, मन्त्र जप गराउने, गुरुहरूद्वारा ग्रह शान्ति गराउने।
हजुर
र यहाँले यो ग्रह शान्तिको विधि, यो जुन अहिले प्रसङ्ग चलिरहेछ सर, यो प्रसङ्गमा म एउटा कुरा के जोड्न चाहन्छु भने यो अहिलेको समयमा अस्त छ, कर्महरू शुभ कर्म वर्जित हुन्छन् भनेर यो शास्त्रले विधान गरेको छ, तर व्यक्तिगत विचार राख्न पाइन्छ। व्यक्तिगत विचारमा जब कमजोर हुन्छ भने त्यो समयमा हामीले चाहिँ अलिकति सकारात्मक ऊर्जाहरूलाई वृद्धि गराउनुपर्छ भन्ने हो। ग्रह शान्तिको लागि चाहिँ यो समय चल्नुपर्ने हो, तर हाम्रा अग्रज विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरूले यो समयमा शुभ कर्महरू वर्जित भनेर भन्नुभएको छ। ठिक छ, त्यो पनि मानौँला। यो एउटा वैचारिक मतको समय पक्ष रह्यो जो हामी राख्नेछौँ। र यहाँले जुन यो ग्रहको दोष देखिएको छ, सङ्कटा र राहुको स्वस्ति शान्ति गरिदिनुहोस्। त्यसको साथै गोमेद लगाइदिनु, देवीको दर्शन गर्ने, आराधना गर्ने, सङ्कटाको स्वस्ति शान्ति गराउनुहोला। यहाँले एकदमै अन्य अवस्था राजकारक राजयोगकारक ग्रहहरू छन् जसले गर्दा यहाँको बाबुलाई भविष्यमा गएर धेरै उन्नति प्रगति गर्ने अवस्था देखिन्छ र रोजगार पनि प्राप्त हुन्छ। रोजगारमा यदि यहाँले लगाउन चाहनुभयो भने राष्ट्र सेवातिर लगाइदिनु होला। सुरक्षा क्षेत्रहरू भए ती क्षेत्रहरूमा र मातापिताको सम्बन्धमा एकदमै उत्तम रहन्छ। आमा बुवाको आज्ञाकारी बन्नेछन्, पछि गएर आय आम्दानीका क्षेत्रहरू बढ्नेछ। त्यसको साथै भाग्य शुक्र छ, प्राविधिक क्षेत्रका साथसाथै कूटनैतिक क्षेत्रहरू भए कृषि क्षेत्रहरू पनि शुभ रहनेछ बाबुका लागि। अहिले स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्, यात्रा गर्दा विशेष ध्यान दिनुहोला। सोमबार शिवजीको आराधना उपासना गर्ने, दर्शन गर्ने, गजकेशरी नामक महत्त्वपूर्ण राजयोग परेको छ कुण्डलीमा। तसर्थ यति उपाय गरिदिनु भयो भने यो क्रमिक रूपमा ग्रहबाट प्राप्त भएको नकारात्मक असरहरू कम भएर जानेछन्। यहाँलाई धन्यवाद दिँदै दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। करारविन्देन पदारविन्दं मुखारविन्दे विनवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। हामी चर्चा गरिरहेका छौँ ज्योतिषशास्त्रमा पर्ने ग्रहण योग र त्यसको साथै समयले भ्याएसम्म नाडी ज्योतिषका बारेमा पनि यहाँहरू समक्ष केही म राख्नेछु, या अन्य कार्यक्रमको या अन्य बसाइमा पनि यहाँहरूसँग हामी ज्योतिषशास्त्रका विविध विधान छन् दर्शकबिन, एउटा मात्रै शास्त्र या एउटा मात्रै गणना प्रक्रिया छैन ज्योतिषशास्त्रमा। सामुद्रिक शास्त्र, हस्तविज्ञान, त्यसको साथसाथै नाडी ज्योतिष पनि छ। हो, त्यो स्थान अन्तर्गत त्यसको प्रयोग भिन्न छ र त्यसको प्रयोग हाम्रो देशमा या हाम्रो स्थानमा, हाम्रो समाजमा कसरी हुने गरेको छ भन्ने विषयहरू पनि छन्। र सर्वप्रथम हामीले उठान गरेको विषय छ जो हाम्रो इमेलको माध्यमबाट प्राप्त भएको छ, असीम कार्कीजीको जन्ममिति प्राप्त भएको छ र उहाँको कुण्डलीका बारेमा हामीले चर्चा गरिरहेका छौँ। र असीमजी, यहाँको भावगत रूपमा देखेको ग्रहगोचरको अवस्था धनेशको, तृतीयको, सुखस्थानको र पञ्चम विद्याको अधिपतिको अवस्था पनि बताइयो। जो विद्याको अधि पञ्चमेश भनेको यहाँको कारक ग्रह मङ्गल रहेको छ, जो ग्रह रासायनिक क्षेत्रमा यसले अध्ययनका लागि शुभता दिन्छ भने अध्ययनमा सफलता प्राप्तका लागि पनि यहाँले कठिन मेहनत र परिश्रम गर्नुपर्ने देखिन्छ। मङ्गल ग्रह शनिको घरमा गएर बसेको छ, यसले कडा मेहनत गराउँछ, कडा परिश्रम गराउँछ। हो, त्योभन्दा अन्य विषयहरू यहाँले छान्न चाहनुहुन्छ भने ब्याङ्किङ क्षेत्र भयो, कृषिसँग सम्बन्धित विषय भयो, त्यसका साथसाथै नयाँ खोज तथा अनुसन्धानात्मक विषयहरू भए, IT क्षेत्र भयो, यहाँको लागि सफलताका क्षेत्रहरू बन्नेछन् अध्ययनका लागि। र अहिलेको दशामा जाउँ, अहिले चलेको दशामा जाउँ र दशा पश्चात यहाँले राख्नुभएको पढाइ, वैदेशिक यात्राका प्रश्नहरू छन्, ती प्रश्नहरूको बारेमा आउनेछु। यहाँलाई हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा आगामी मङ्सिर महिनाको 15 गतेसम्म, यो 2081 सालको मङ्सिर 15 गतेसम्मको समय बृहस्पतिको अन्तर चलिरहनेछ भने, चल्नेछ भने प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा छ मङ्गलको दशा। यो असारको 23 गतेसम्म रहनेछ, यही आउने असार महिनाको 23 गतेसम्म रहनेछ। शुभकारक दशा रहेको भए तापनि, पञ्चमेशको दशा रहेको भए तापनि यो समय तपाईँले आफ्नो स्वभावमा केही नियन्त्रण राख्नुपर्ने हुन्छ। तपाईमा मङ्गलजनित ऊर्जा धेरै वृद्धि भएर जान्छ। मङ्गल भनेको के हो भन्नुहोला, चाँडो रिस उठाउँछ, यसले आक्रामक स्वभाव बनाइदिन्छ, कुनै पनि कुरामा चाँडो प्रतिक्रिया दिने स्वभाव बनाइदिन्छ यो ग्रहले। अष्टमेश पनि छ। अनावश्यक झै झगडामा नबस्नुहोला, विवादित कार्यहरूबाट टाढे रहनुहोला यो समयमा, असारसम्मको समय हो। अन्य ग्रह शुभता देखिएको भए तापनि यो ग्रह तपाईको अष्टममा स्थानमा रहेको छ, जसले गर्दा अष्टम स्थान भनेको सामान्य चोटपटकको स्थान पनि हो, आयुको स्थान पनि हो, रोगको स्थान पनि हो। तसर्थ यात्रा गर्दा वैचारिक क्षेत्रमा वैचारिक विचारहरू राख्ने क्रममा आफूलाई केही सचेत बनाउनुहोला। मित्रसँगको सम्बन्धमा पनि सावधानपूर्वक सम्बन्धलाई राख्नुहोला, स्थापित गर्नुहोला। सङ्कटाको दशा चलेको छ, अर्को देवीको दर्शन गर्नुपर्ने हुन्छ। यो सङ्कटाको दर्शन यदि दशा चल्यो अष्टयोगिनी अन्तर्गत भने भगवती माताको आराधना उपासना गर्नाले पनि सङ्कटाजनित अशुभता निवारण भएर जान्छ। र विंशोत्तरी अन्तर्गत मङ्गल ग्रहको दशा चलिरहेको छ, जो पञ्चमेश भए तापनि यहाँको अष्टम स्थानमा गएर बसेको छ, जसले गर्दा यो अशुभता पनि रहन सक्छ ग्रहले। तसर्थ दुई भावको फल दिने गर्दछन् दर्शकबिन, एउटा आफ्नो भावको फल, एउटा जुन भावमा बसेको छ त्यो भावको फल। अब यहाँले के गर्नु पर्यो भने मङ्गलबार गणेशजीको दर्शन गर्ने, आराधना गर्ने, उपासना गर्ने, दुबो अर्पण गर्ने या मोदक चढाउने। मोदक प्रिय पनि भनिन्छ गणेश भगवानलाई, जो लड्डु प्रिय पनि छ गणेश भगवानको, तसर्थ मोदक प्रिय पनि भनियो। गणेशजीको आराधना उपासना गर्ने, ओम गं गणपतये नमः भन्ने मन्त्रको जप गर्ने, व्रतबन्ध भइसकेको छ भने गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ यहाँले। या जप गर्नाले ग्रहबाट प्राप्त हुने नकारात्मक असरका साथसाथै नकारात्मक ऊर्जाहरूमा पनि सन्तुलन भएर जान्छ। नकारात्मक र सकारात्मक ऊर्जाको सन्तुलन मिल्न जान्छ। नकारात्मक ऊर्जाहरू क्रमिक रूपमा कम भएर जान्छन्, सकारात्मक ऊर्जामा वृद्धि भएर जान्छ। यो ध्वनि विज्ञानको आधारमा पनि यो उपचार पद्धति मानिन्छ। यसलाई ध्वनि विज्ञानको आधारमा उपचार पनि हुन्छ। र कसरी ध्वनि विज्ञानले उपचार हुन्छ, ध्वनि विज्ञान भनेको के हो त भन्ने विषयमा हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गरेका छौँ। अध्यात्मले ध्वनिलाई लिने गर्दछ। वेदमा यसको बारेमा चर्चा भएको हुन्छ, चर्चा भएको पाइन्छ। तपाईँ हामीले पनि ध्वनि भनेको के हो, यो ध्वनि पद्धतिले कसरी तपाईँ हाम्रो या तपाईँ हाम्रो जन्मका आधारमा हुने ग्रह दशा, चल्ने ग्रह दशा या अशुभ समय शुभ समयमा ऊर्जाको सन्तुलन कसरी मिलाउने ध्वनि विज्ञानको माध्यमबाट भनेर वेदको अध्ययन गर्न सक्नुहुन्छ। वेदको या अहिले त वेदलाई पनि जो कठिन थियो अध्ययन गर्न, अहिले त्यसलाई पनि सरलीकरण गरिएको छ, विद्वान वर्गहरूले गर्नुभएको छ, त्यसको अर्थ पनि राखिसक्नु भएको छ। अध्ययन गरौँ। र दर्शकबिन यहाँहरू समक्ष जोडिनेछु। र असीमजी, यहाँको दशा अशुभ कारक छ, जसले गर्दा यहाँलाई राखे। मङ्गलबार गणेशजीको आराधना उपासना गर्ने, देवीको आराधना उपासना गर्ने र बोल्दा कुनै पनि कुराहरूमा निर्णय लिँदा मान्यजन र आफन्त इष्टमित्रको र आफ्नो मातापिताको सल्लाह लिनुहोला भन्दै कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हजुर नमस्ते,
नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म यहाँ ललितपुरबाट तेजबहादुर थापा। मैले मेरो छोराको बारेमा बुझ्नुपर्ने हो।
तेजबहादुर थापा भन्नुभयो।
छोराको बारेमा सर, उसको चोलाकान्त हो,
हजुर हजुर, जन्ममिति कति हो? जन्ममिति बताइदिनुहोस् न तेज सर।
2062 साल माघ 22 गते
22 गते माघको 2062 साल। समय कति हो?
5:50 बेलुका।
साँझ 5:50 भन्नुभयो।
हजुर,
50 मिनट। जन्मस्थान
महेन्द्रनगर कञ्चनपुर।
कञ्चनपुर। तत्कालीन अञ्चल कुन पर्दियो सर? सेती?
यो अहिले महाकाली अञ्चल हो।
तत्कालीन अहिलेलाई भनेन, त्यतिखेरको जुन अञ्चलको हाम्रो थियो।
ए त्यो महाकाली अञ्चल सुदूरपश्चिम प्रदेश भयो सर।
ठिक छ, प्रदेश, अहिले त प्रदेशको आधारमा अवधारणा भइसकेको छ, प्रदेशमा गइसकेको छ। कञ्चनपुर भन्नुभयो होइन?
हजुर,
2062 साल माघ महिनाको 22 गते, माघ 22 गते साँझ 5:50, महाकाली कञ्चनपुर।
माघ हो। हजुर
हजुर, यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको बाबुको भन्नुभयो होइन?
हजुर,
बाबुको मेष राशि, राशि कुन हेर्ने गर्नुभएको छ?
मेष हो सर, चोलाकान्त नाम थियो उसको।
हजुर, हो, मेष राशि, अश्विनी नक्षत्रको तृतीय चरण, चोलाकान्त, चुचे चोला अश्विनी भनेपछि तेस्रो चरण पर्यो।
हजुर
मेष राशि, लग्न कर्कट, लग्नेश चन्द्रमा, चन्द्रमङ्गलको महालक्ष्मी योग कर्मक्षेत्रमा परेको छ। त्यस्तै गरेर पञ्चमहापुरुष योग अन्तर्गतको चारु नामक राजयोग पनि परेको छ कर्मक्षेत्रमा।
हजुर, पढाइ कस्तो छ, कुन फिल्डमा जाँदा उसलाई ठिक होला भनेर सोधेको गुरुजी।
अध्ययनको लागि जान्न चाहनुभयो यहाँले।
हजुर,
यहाँले स्वास्थ्यको क्षेत्रमा अध्ययन गराउनुहोस् बाबुलाई, सफलता मिल्छ।
IT सेक्टरमा कस्तो छ?
IT सेक्टरमा अलिकति खर्च वृद्धि हुन्छ सर,
हजुर, ए
खर्च वृद्धि हुन्छ। स्वास्थ्य क्षेत्र राम्रो छ। त्यसको अलावा
हजुर
अन्य क्षेत्र मङ्गलले दिने क्षेत्र जो पञ्चमेश पनि हो, कर्मेश पनि हो। यदि जीवनमा उन्नति, आर्थिक उन्नति गर्ने, भौतिक सुख सुविधा प्राप्त गर्ने, मान्यजनहरूमा या आफ्नो इमान, इज्जत र प्रतिष्ठा वृद्धि गराउने भने यहाँले आफ्नो बाबुलाई डाक्टर बनाउनुहोस्।
हजुर। अनि विदेशको कस्तो छ सर?
यहाँलाई सल्लाह। वैदेशिक यात्रा पनि शुभ छ।
ए, अनि केही दोषहरू अहिले छ त्यस्तो ग्रह दशाहरू पूजा गर्नुपर्ने?
अब दशा हेरौँ। यहाँले राख्नुभएको प्रश्नमा मैले गएँ, यो जुन देख्यो अध्ययनको क्षेत्रमा डाक्टर पनि कस्तो बनाउनु पर्ने हुन्छ भने यहाँको जुन देखिएको छ, हुन त दुईटै ग्रह शुभ छन्, डाक्टर फिजिसियन बनाउन सक्नुहुन्छ या सर्जन पनि बनाउन सक्नुहुन्छ। ग्रहको एकदमै शुभ अवस्था छ। र अब दशामा जाउँ। दशा यहाँको बाबुलाई के चलेको छ भने यहाँको बाबुलाई हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा बुधको दशा हो, बुधको दशा चलिरहेको छ। मन अलि शान्त छैन, मन चञ्चल छ यो समयमा, किनकि अष्टमेश ग्रहको दशा चलिरहेको छ यो समयमा। शुभकारक दशा भए तापनि यो अष्टम स्थानमा गयो भने यो समयमा निर्णय लिनलाई अलिकति कठिन बन्छ। र केतुको दशा चलिरहेको छ सर, जसले गर्दा स्वास्थ्यगत रूपमा केही आंशिक समस्याहरू पनि देखा पर्छ। नाक, कान, घाँटी, दाँतसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित केतुको दशा र केतुको स्वस्ति शान्ति गर्नका लागि पनि या केतु ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरूलाई कम गर्नका लागि पनि भैरवको उपासना गर्ने।
अनि यसको कहिलेदेखि ठिक हुन्छ ग्रह?
यो ग्रहले यहाँको बाबुलाई एकदमै छोड्ने र यहाँले सोचे अनुरूपको सफलता प्राप्त गर्नका लागि हो। क्रमिक रूपमा सुधार हुने त मङ्सिरको 20 गते पछाडि हुन्छ, क्रमिक रूपमा सुधार हुन्छ। तर यहाँले जस्तो सफलता प्राप्त गर्नुहुन्छ नि, जस्तो सफलताका लागि यहाँलाई समय हो, त्यो समय भनेको 82 को जेठ 14 गते पछाडि हुन्छ।
जेठ 14 पछि।
हजुर, 82 को IT क्षेत्र, प्राविधिक क्षेत्र, कृषि क्षेत्र भन्नु, कृषि क्षेत्र लिन सक्नुहुन्छ।
हजुर हजुर
IT क्षेत्रमा भन्दा पनि यो दोस्रो विकल्पमा यहाँले IT क्षेत्र, कृषि क्षेत्र लिनु भए हुन्थ्यो। अब त्योभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको स्वास्थ्यसँग नै सम्बन्धित छ, भूमि प्राप्त हुन्छ, त्यसको साथै महालक्ष्मी योग परेको छ, जीवनमा धन सम्पत्तिको कमी हुँदैन। बाबुको जन्म पश्चात बुवा आमाको पनि उन्नति प्रगति भएको देखाउँछ ग्रह गोचरले।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, कस्तो ग्रह गोचरले देखाएका कुराहरू जस्तो के हुन्छ भने ग्रह गोचरले कुरा त देखाउँछ, विषयहरू देखाउँछ, तपाईँ हामीले छानेको विषयहरू फरक पर्दिन जान्छ कि जो त्रिकमा गएर ती ग्रहहरू बस्दिए, त्रिक स्थान 1 6 8 र 12 स्थानमा बस्दिए भने ठुलो कठिन र मेहनत तपाईँले अन्य विषयमा जति सफलता प्राप्त गर्नुहुन्थ्यो त्यति सफलता ती क्षेत्रहरूमा हुँदैनन् हो। किनकि त्यो विचार, त्यो मत, त्यो भाव सिर्जना हुन्छ, तर केही समयमा त्यो विषय तपाईँले लिनुभएको कुनै पनि निर्णयलाई पुनराविचार गर्नुपर्ने अवस्थामा पुर्याइदिन्छ। तसर्थ त्रिक ग्रह भनेको अशुभ कारक ग्रह हो। त्रिक भनेको 6 8 र 12 छैठौँ भनेको शत्रुको घर हो, जसको हाम्रो जीवनमा शत्रुका बारेमा विचार गर्नु पर्यो भने हामीले छैठौँ भाव हेर्नुपर्छ। शत्रुलाई पराजित गर्नका लागि पनि छैठौँ भावलाई हामीले जागृत गराउनुपर्छ, छैठौँ भावलाई सक्रिय गराउनुपर्छ। शत्रुमाथि विजय प्राप्तिका लागि छैठौँ भाव जागृत गर्नुपर्ने हुन्छ। यदि रोगमाथि या आयु प्राप्तिका लागि या रोगमाथि विजय प्राप्तिका लागि अष्टम भाव सक्रिय गराउनु पर्ने हुन्छ। अष्टम भाव भन्नाले आयु भाव पनि हो, रोगको भाव पनि हो। द्वादश भाव यानि कि यो रोगको भाव पनि मानिन्छ, खर्चको भाव पनि हो। खर्च नियन्त्रणका लागि, रोगमाथि विजय प्राप्तिका लागि ब्याङ्किङ कारोबारहरू आर्थिक कारोबारमा बिग्रिरहेको अवस्था छ भने द्वादश भावलाई, बाह्रौँ भावलाई हामीले सक्रिय र जागृत गराएर त्योबाट प्राप्त हुने नकारात्मक प्रभावहरूलाई हामीले कम गर्न सक्छौँ। यो भनेको ग्रह दशा या ग्रहले दिने भाव हो, स्वभाव पनि हो, ग्रहले दिने फल पनि यही अन्तर्गत पर्ने गर्दछ। र रह्यो यहाँ असीमजीको कुण्डलीको अन्तिम भावमा जाउँ र यहाँले जुन जन्ममिति पठाउनु भएको छ असीमजी, यहाँको समग्रमा कुण्डली अत्यन्त राम्रो, उत्तम, शुभ देखिएको भए तापनि केही दशाहरूले गर्दा यहाँलाई अहिलेको समय त्यति शुभकारक छैन। तसर्थ अलिकति निर्णय लिँदा मान्यजन आफन्त इष्टमित्रको निर्णय लिनुहोला र भाग्येश भावमा रहेको राहुले तपाईँलाई कठिन मेहनत र परिश्रमले मात्र तपाईँको जीवनमा सफलता हासिल हुन्छ भन्छ। हो, राहु ग्रहले त्यो सफलता दिन्छ, त्यो सफलता पनि दिलाउँछ, त्यो सम्मान पनि दिलाउँछ, तर त्यो सम्मानका साथसाथै त्यो सम्मानलाई दीर्घकालीन रूपमा स्थापित गर्नका लागि कठिन मेहनत गर्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो शरीर शारीरिक ऊर्जालाई सन्तुलन मिलाउनु पर्ने हुन्छ। शारीरिक ऊर्जामा सन्तुलन कसरी मिलाउने? ग्रहबाट प्राप्त हुने ऊर्जा, प्राकृतिक रूपमा प्राप्त हुने ऊर्जा, पञ्चतत्त्वबाट प्राप्त भएका ऊर्जा र शारीरिक ऊर्जाहरूलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ, सन्तुलन मिलाउनु पर्ने हुन्छ। त्यसका लागि पनि भैरवको आराधना गर्ने। देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्याल यज्ञ सूत्र मिन्दु शेखरम कृपाकरम नारदादि योग वृन्दिवन्दितम दिगम्बरम काशिका पुराधिनाथ काल भैरवम भजे। मन्त्र जप गर्ने, श्रवण गर्ने, भैरवको आराधना गर्ने, उपासना गर्ने, या भैरवको आराधना उपासना जानिएन सकिएन शिवजीको आराधना उपासना गर्नाले पनि भैरव प्रसन्न बन्नेछन्। र केही सफलता प्राप्तिका लागि यहाँको समय आउँदैछ र वैदेशिक यात्राका लागि पनि अहिले त्यति शुभकारक समय छैन। असीमजी, यो समय भनेको अलि केही धैर्य राख्नुहोला। कहिलेबाट वैदेशिक यात्राको लागि यहाँले प्रयास गर्न सक्नुहुन्छ या प्रयास गर्नुहोस् भन्ने यहाँलाई सल्लाह छ भने आगामी मङ्सिर महिनाको 15 गते पछाडि वैदेशिक यात्राको लागि प्रयास गर्नुहोला, शुभ कर्मका लागि प्रयास गर्नुहोला। त्यो समयबाट मङ्सिरको 15 गते 2081 साल मङ्सिरको 15 गते पछाडि मात्र तपाईँका कर्मक्षेत्र, अध्ययनको क्षेत्रहरू अझ फलित भएर जानेछन्। तपाईँको भाव जागृत हुनेछ त्यो समयमा भन्दै कार्यक्रम भविष्य दर्पणमा यहाँले आफ्नो जिज्ञासा प्रश्नहरू प्रेषित गर्नुभयो र क्रमिक रूपमा यहाँहरूको प्रश्नहरू समावेश गर्दै जानेछौँ अगाडि पनि भन्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिने लागेको हुनाले दर्शकबिन यहाँहरूले पनि आफ्नो प्रश्न, आफ्नो जन्ममिति प्रेषित गर्नुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी हो। उक्त इमेलमा यहाँहरूले आफ्नो जन्ममिति नराखिदिनु, नबताइदिनु भन्नुहुन्छ भने हामीलाई त्यो पनि उल्लेख गराइदिनु होला, किनकि कति दर्शक महानुभावहरूलाई आफ्नो जन्ममिति नराख्ने या आफ्नो नाम पनि नभन्न गोपनीयता राख्न चाहनुहुन्छ कि अहिलेको समय यस्तो भइसकेको छ, गोपनीयतामा बढी ध्यान दिनुपर्ने अवस्था रहेको छ। र भन्दै दर्शकबिन मलाई कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो, यहाँहरूको दिन शुभ रहोस्, मङ्गलताको कामनाका साथसाथै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।